नयनको फूल। बोलिए श्री सद्गुरुदेव महाराज की। घटघटवासी परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी, स्टेजमा उपस्थित पूज्यवर बाईजीहरू, र आज गुरु पूजाको पावन पर्व मनाउनको निमित्त उपस्थित आदरणीय मेरा माता पिता, दाजुभाइ, दिदीबहिनीहरू, हामी बिहानैदेखि होमवादीको साथमा कि उनै परमपिता परमात्माको गुणवादलाई भजनद्वारा, सत्सङ्गद्वारा सुनिराखेका छौँ र गुरु पूजाको पर्वले हामीलाई के शिक्षा दिइराखेको छ। साँच्चै नै अघि नै हामी पूर्ववक्ता गुरुबुवाको मुखबाट हामी श्रवण गऱ्यौँ कि गुरु भनेको के हो भन्दाखेरि कि एउटा गुरु भनेको शब्द नै यस्तो शब्द हो जो गु भनेको जो शब्द हो जो अन्धकार छ र रु जो प्रकाश, जसले हामीलाई अन्धकारदेखि प्रकाशमा उज्यालोमा लान्छ उसलाई गुरु भनिन्छ। साँच्चै नै हामी आफ्नो जीवनलाई हेऱ्यौँ भने हामी कस्तो थियौँ आज संसारमा हेर्दै गयो भने आज मानवसँग हरेक चिज छ। आज घर परिवार, छोरा छोरी, धन सम्पत्ति हरेक चिज छ, तर मानवसँग शान्ति छैन। आज हरेक मानव अशान्त छ, किन भन्दाखेरि उसले अध्यात्मलाई नजान्नुको कारण। र जसले अध्यात्मलाई जानेर जसले जीवनमा गुरु धारण गरेको छ उसले कदापि पनि उसको जीवनमा कोही प्रकारको समस्या, कोही प्रकारको दुःख आउन सक्दैन। आज बाटोमा हेऱ्यो भने, आज युवाहरूलाई हेऱ्यो भने आज यो समाज यति डरलाग्दो तरिकाले बिग्रिराखेको छ, किन भन्दा अध्यात्मको कमीको कारण। आज हरेकलाई शान्ति चाहिन्छ। आज हरेकले भन्ने गर्छ हाम्रो गाउँमा, हाम्रो यो देशमा राम राज्य आउनुपर्छ। त्यो राम राज्य हामी कसरी ल्याउन सक्छौँ? हामी मुखले मात्र गुणगान गरेर राम राज्य ल्याउन सक्दैनौँ। श्री गुरुनाथजी यही नै भन्नुहुन्छ, समय को बदलने के लिए, युग परिवर्तन के लिए धरती को नहीं बदलना, आकाश को नहीं बदलना, पेड़ों को नहीं बदलना, पानी को नहीं बदलना, बदलना है केवल मानव के मन को। मानव का मन बदलेगा तब समाज बदलेगा, तभी युग परिवर्तन होगा। यदि हामीले साँच्चै नै यदि त्यो आनन्दलाई, त्यो परम सुखलाई जीवनमा चाहन्छौँ भने हामी यो धरतीलाई बदलिनु छैन, यो आकाशलाई बदलिनु छैन, यो बोट बदलिनु केलाई छ भन्दा मानवको मनलाई। यही देशमा यही मानव एक समयमा जब घरबाट निस्किँदा मानवलाई बाघ भालुदेखि डराउँथे, तर अहिले मानवलाई जानवरदेखि डर छैन। आज मानव मानवदेखि डराउन लागेको छ। बात क्या है आदमी से जल रहा है आदमी, निर्बलों के खून को अब पी रहा है आदमी। कि आज यो के को कारण यो सब भइराखेको छ भन्दा अध्यात्मको कमीको कारण। र आज अध्यात्म भन्नु बित्तिकै, आज भजन कीर्तन भन्नु बित्तिकै मानवलाई आलस्य लाग्छ। अरे गुरु, हामी कहाँ गएर धारण गर्ने? हामी भगवान्लाई मान्नु पर्दैन, तर हामी भगवान्लाई मान्छौँ जबसम्म जीवनमा सुख हुन्छ हामी भगवान्लाई कहिले याद गर्दैनौँ, गुरुलाई याद गर्दैनौँ। तर अलिकति जीवनमा दुःख आउने बित्तिकै हे भगवान्, मैले कुन गल्ती गरेँ, किन मेरो जीवनमा समस्या आयो? दुःख आएपछि त सबैभन्दा अगाडि हामी भगवान्लाई याद गर्छौँ। तर जुन भगवान्लाई हामी याद गर्छौँ त्यो महान पुरुष, त्यो भगवान् पनि समय समयमा मानवको रूप धारण गरेर संसारमा आउनुभयो। जो भगवान् कृष्ण, राम, अनेक मानव पुरुष संसारमा आउनुभयो र उहाँहरू पनि हामी जस्तो मानवको रूप धारण गरेर आउँदा उहाँहरू पनि जीवनमा गुरु धारण गर्नुभएको थियो। यसर्थ आज हामी तपाईँ त साधारण मानव छौँ र हामी तपाईँको जीवनमा पनि जब हामी गुरुलाई जीवनमा धारण गर्छौँ, जब त्यो तेस्रो नेत्रको ज्ञानलाई जीवनमा प्राप्त गर्छौँ, अवश्य हामी त्यो आनन्दलाई, त्यो परम सुखलाई, शान्तिलाई जीवनमा प्राप्त गर्न सक्छौँ। यति नै भन्दै र गुरु पूजाको सबै सबै भक्तहरूमा शुभकामना व्यक्त गर्दै अगाडि पूज्यवर बाईजीहरू हुनुहुन्छ र हामी पूज्यवर बाईजीको महान विचारहरू श्रवण गरेर आफ्नो जीवनलाई धन्य र महान बनाउनेछौँ भन्दै र म आफ्नो विचारलाई यहीँ समापन गरिरहेको छु। बोले श्री सद्गुरुदेव महाराज जी की, आदिशक्ति जगत श्री माता जी की।